नमस्कार, म छु डिपी पोखरेल पृथक र सदाको बसे जस्तै आज पनि एउटा प्रेरणादायी कथा लिएर आएको छु। कथालाई अन्तिमसम्म सुन्नुहोला र आशा छ यो कथा सुनिसकेपछि तपाईको जिन्दगीमा थप प्रेरणा मिल्नेछ, थप ऊर्जा मिल्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरी आजको कथाको सुरुवात गरौँ। एउटा इनारमा दुईवटा भ्यागुता थिए। एउटा भ्यागुता क नामको, अर्को ख नामको, यसरी नाम राखेँ मैले। क र ख नाम गरेका दुईवटा भ्यागुता थिए। इनारमा भ्यागुता थिए र एक दिन एकजना व्यक्तिले इनारबाट पानी तान्ने क्रममा क नामको भ्यागुता बाल्टीसँगै बाहिर निक्लियो। बाहिर निक्लेपछि ऊ बडो खुसी भयो र उसले ख नामको भ्यागुता जुन इनारमा थियो उसलाई बडो गिज्याउन थाल्यो। गिज्याउन थाल्यो, म त माथि आइसकेँ, तँ त इनारको भ्यागुता तलको तलै छस्, तँ त कहिले निक्लिन सक्दैनस्, मेरो त बडो भाग्यमानी, म त माथि आइपुगेँ, बडो उफ्रिन थाल्यो। यही इख लिएर ख नामको भ्यागुतोले इनारभित्र बहुत सङ्घर्ष गर्यो। सङ्घर्ष गरिरह्यो गरिरह्यो र एक दिन ऊ इनारबाट बाहिर निक्लियो। बाहिर निक्लिसकेपछि अब क नामको भ्यागुतालाई त डाह भयो, यो पनि मसँगै आइपुग्यो, अब त यो र म त केही फरक भएन, हाम्रो त पद दुवैको बराबरी भयो, हाम्रो क्षमता त दुवैको बराबरी भयो, यो पनि बाहिरै छ, म पनि बाहिरै छु। अब उसलाई डाह भयो र ऊ भ्यागुतो ख नामको भ्यागुतोसँग लड्न थाल्यो। त्यही इनारको वरिपरि लड्न थाल्यो। अब यी भ्यागुता त पानीकै वरिपरि बस्ने हो। लड्न थाल्यो। लड्दै लड्दै जाने क्रममा दुवैजना पल्टिएर फेरि इनारमा परे। इनारमा परे। अब फेरि बाहिर निक्लिन सङ्घर्ष गर्न थाले। अब सधैँ त्यस्तो मौका त आउँदैन जो कि इनारबाट पानी निकाल्ने क्रममा बाल्टीसँगै बाहिर आओस्। बहुत सङ्घर्ष गरे। खनामको भ्यागुता त सजिलै बाहिर निक्लियो, तर क नामको भ्यागुता जुन चाहिँ बाल्टिनबाट निक्लिएको थियो पानी निकाल्ने क्रममा, ऊ त निक्लिएन र ऊ त्यो सधैँ इनारमा रहिरह्यो। यसबाट के बुझ्न जरुरी छ भने जो आफ्नो क्षमताले आफ्नो योग्यताले अगाडि बढ्छ, जुन आफ्नै मेहनतले आफ्नै परिश्रमले अगाडि बढ्छ, त्यसको कसैले पनि केही बिगार्न सक्दैन, ऊ सधैँ सफल नै हुन्छ। र जुन अरूको सहायताले अगाडि बढिरहेको हुन्छ, थाहा हुँदैन ऊ कुन बेला पछारिन्छ भनेर। कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र शिक्षक सेवा, लोकसेवा सम्बन्धी जानकारी, कम्प्युटर टेक्नोलोजी सम्बन्धी जानकारी र यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु। अर्को कथाको साथमा फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। नमस्ते।